खुसीको खबर, पेट्रोलमा प्रति लिटर 5 र डिजेलमा 3 रुपैयाँ घट्यो। को हुन् गट्ठाघरमा ट्रकको ठक्करबाट ज्यान गुमाउने 23 वर्षीय युवती? गट्ठाघर दुर्घटनामा परेकी भनिएकी सूक्ष्मा नेपाली नै प्रहरी सम्पर्कमा आएपछि सबैको होस उड्यो। राष्ट्रपति कति पटक भनेर तोक्न मिल्ने, अरूको किन नमिल्ने? विश्वप्रकाश शर्माको प्रश्न। विकासको लहर ल्याउने गरी व्यवस्थित र ठोस योजना ल्याउनुहोस्, प्रधानमन्त्रीको भनाई। भारतीय विदेश सचिवको नेपाल भ्रमण लगत्तै परराष्ट्र मन्त्री राणा भारत जाँदै। लोड सेडिङ हुँदा खुसी हुने जमातले मेरो विरोध गरे, कुलमान घिसिङ। अन्तिम राजा ज्ञानेन्द्रमाथि समेत द्वन्द्वकालीन घटनामा छानबिन गर्नुपर्छ। कतारी राजदूतलाई गृहमन्त्री लेखकको आग्रह, विपिन जोशीको रिहाईका लागि सहयोग गर्नुहोस्। गगन थापा भन्छन्, नीतिगत विषय छुट्याउन अलग्गै कानुन बनाउनुपर्छ। स्पेनका फुटबलर लमिन एमालका पितामाथि चक्कु प्रहार। शेखरले गरे 15औं महाधिवेशनमा सभापति पदको दावेदारी। भैरवा र पोखरा विमानस्थल सञ्चालन। सरकारले 2083 भदौसम्म ग्राउन्ड ह्यान्डलिङ शुल्क र टिकटमा लाग्ने भ्याट नलिने। पानी सङ्घले भदौ 15देखि मेलम्चीको पानी उपत्यकामा पठाउँदै। पेरिस डाँडामा प्रचण्डले भने माओवादी फुट्दैन, जनार्दन शर्मासँग कुरा मिलिसक्यो। पैसा सापट नदिँदा वृद्धको हत्या, एक पक्राउ। उत्तर कोरियाले 5 वर्षपछि पर्यटनका लागि सीमा खुला गर्ने। दशरथ रङ्गशालाको मैदान खराब भएपछि एन्फा र राखेप छलफलमा माओवादी बैठकमा जनार्दनको जवाफ, मेरो उद्देश्य प्रचण्डलाई नै बलियो बनाउनु हो। दर्शकवृन्द नमस्कार, इन्फो खबरमा तपाईहरूलाई स्वागत छ। सदाको झैँ आज पनि उपस्थित भइसकेका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना, पछिल्लो क्रममा परिरहेको विरल वर्षाले पारेको असर, बाढी पहिरो अपडेट, मौसम सम्बन्धी जानकारी, खेल खबर लगायतका सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, अब सुनौ पूरा समाचार। नेपाल आयल निगमले इन्धनको मूल्य घटाएको छ। निगमले आज राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल र डिजेल मट्टीतेलको मूल्य घटाएको हो। पेट्रोलमा प्रति लिटर 5 रुपियाँ र डिजेल मट्टीतेलमा प्रति लिटर 3 रुपियाँले घटाएको जानकारी प्राप्त भएको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टी फुट्छ भन्ने हल्ला निराधार भएको बताएका छन्। पार्टी मुख्यालय पेरिस डाँडामा बसेको स्थायी समितिको बैठकमा जवाफ दिएर बाहिरिने क्रममा दाहालले यस्तो बताएका हुन्। माओवादी फुट्छ भनेर गरिएको हल्ला निराधार हो, आशंका र भ्रम भए पनि उनले भनेका छन्। आशंका र भ्रम पनि भए उनले भनेका छन्। जनार्दन शर्मा प्रभाकरले पार्टी फुटाउँछ भन्ने जस्तो माहौल बनेको छ, त्यो गलत हो। पार्टीभित्रको सबै समस्या अब मिलिसक्यो। यसअघि उपमहासचिव शर्माले पार्टीमा दस्तावेज पेश गर्दै अब प्रचण्डको विकल्प खोजिनुपर्ने बताएका थिए। उनले अब नेतृत्वको विकल्प खोज्ने समय आएको भन्दै प्रचण्डले पनि त्यसका लागि तयार हुनुपर्ने बताएका थिए। त्यस्तै यता बिहिबार गच्छाघर दुर्घटनामा परी मृत्यु भएको शव सूक्ष्मा नेपालीको नभएको पुष्टि नभएको बुझिएको छ। यसअघि प्रहरीले स्कुटर चालक दोलखाको मोलुङ गाउँपालिका वडा नम्बर 4 घर भई काठमाडौँको बाग बजार बस्ने 23 वर्षीय सूक्ष्मा नेपाली भएको बताएको थियो। जिल्ला प्रहरी परिसर भक्तपुरका डीएसपी राजन कार्कीका अनुसार उक्त शवको पहिचान अझै हुन सकेको छैन। एकजना व्यक्तिले उक्त शव आफ्नो बहिनीको हो भन्दै प्रहरी कहाँ आएको उनले बताए। तर पछि सूक्ष्मा नेपाली नै सम्पर्कमा आएपछि उक्त शव सूक्ष्मा नेपालीको नभएको पुष्टि भएको हो। शवको शनाखत भएको छैन। अघि घटना भएपछि एकजनाले मेरो बहिनी सूक्ष्मा नेपाली हो भन्दै आएका थिए। कपडा र चप्पलले गर्दा कन्फ्युज भएको होला। हामीले उहाँलाई सोधपुछ गरिरहेका छौँ। दुर्घटनामा परेकी भनिएकी सूक्ष्मा नेपाली नै हाम्रो सम्पर्कमा आएर आफ्नो परिचय खुलाएकी हुन्। बिहिबार दिउँसो 1:40 बजे ट्रकले स्कुटरलाई ठक्कर दिँदा स्कुटर चालकको निधन भएको थियो। घटनास्थलबाट शव पोस्टमार्टमको लागि महाराजगञ्ज स्थित शिक्षण अस्पताल लगिएको छ। दुर्घटना भएपछि गच्छाघर दिनभर जस्तो तनावग्रस्त बनेको थियो। प्रदर्शनकारीले प्रहरीमाथि ढुङ्गामुढा गरेका थिए भने प्रहरीले अश्रु ग्यास प्रहार गरेको थियो। बिहिबार दिउँसो कोटेश्वरबाट भक्तपुरतर्फ जाँदै गरेको बा 49 प 8944 नम्बरको स्कुटरलाई ना 6 ख 2173 नम्बरको ट्रकले ठक्कर दिएको थियो। ट्रक चालक दुर्घटनापछि फरार छन्। चालकको खोजी भइरहेको प्रहरीले जनाएको छ। यस्तै अर्को समाचारतर्फ लागौँ। विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले नेपाल लोड सेडिङ हुँदा खुसी हुने जनताले जमातले आफ्नो विरोध गरेको गुनासो गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित सम्मान तथा पुरस्कार वितरण कार्यक्रममा बोल्दै कार्यकारी निर्देशक घिसिङले नेपालमा लोड सेडिङ हुँदा खुसी हुने जमात धेरै रहेको बताए। उनले प्राधिकरण घाटामा जाँदा र लोड सेडिङ हुँदा खुसी हुने जमातले पछिल्लो समय विरोध गर्दै गलत सूचना फैलाइरहेको पनि दावी गरे। उनले केही जिम्मेवार पदाधिकारीहरूले प्राधिकरणको हिसाब किताबप्रति आशंका व्यक्त गरेको बताए। उनले महालेखा परीक्षकका 3वटा संस्थाले अडिट गरेको हिसाब पारदर्शी रहेको भन्दै गलत हुन नसक्ने दावी पनि गरे। उनले प्राधिकरण सरकारको ठूलो संस्था भएकाले जिम्मेवारीपूर्वक नै काम गरिरहेको धारणा राखे। उनले प्राधिकरणले अहिलेसम्म गरेको नाफा पारदर्शी भएको भन्दै कुनै मिथ्या तथ्याङ्कका आधारमा नभएको दावी पनि गरे। उनले 8 वर्षअघि 35 अर्ब सञ्चित घाटामा रहेको प्राधिकरण 25% विद्युत महसुल घटाएर 47 अर्ब नाफामा पुग्नु सुखद भएको पनि उल्लेख गरेका थिए। त्यस्तै गृहमन्त्री रमेश लेखकले हमासको अपहरणमा परेका नेपाली विद्यार्थी विपिन जोशीको रिहाईका लागि आवश्यक सहयोग गर्न कतार सरकारलाई आग्रह गरेका छन्। बिहिबार सिंहदरबारस्थित गृह मन्त्रालयमा भएको भेटमा गृहमन्त्री लेखकले नेपालका लागि कतारका राजदूत मिसाल बिन मोहम्मद अल अन्सारीलाई जोशीको रिहाईका लागि सहयोग गर्न आग्रह गरेका हुन्। भेटमा गृहमन्त्री लेखकले कतारमा रहेका नेपाली कामदारहरूलाई 24 घण्टा नै बिमाको व्यवस्था, कतारमा ज्यान गुमाएका तथा घाइते भएका नेपालीहरूको राहत र उद्धारमा सहयोग गर्न पनि आग्रह गरे। गृहमन्त्री लेखकले विभिन्न जेलमा सजाय भोगिरहेका नेपाली नागरिकलाई आम माफी तथा सजाय छुटको व्यवस्था मिलाइदिन राजदूत अन्सारीलाई आग्रह पनि गरेका छन्। जवाफमा राजदूत अन्सारीले जोशीको रिहाईका लागि कतारले आवश्यक पहल गरिरहेको जानकारी पनि दिएका थिए। त्यस्तै अर्को समाचारतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी 3 महिनाभित्र तीव्र विकासको लहर ल्याउने र नयाँ कीर्तिमान राख्ने गरी ठोस योजना ल्याउन निर्देश गरेका छन्। नेपाल सरकारका मन्त्रालयहरूको वार्षिक प्रगति समीक्षा, चालु आर्थिक वर्षका बजेट र कार्यक्रम कार्यान्वयनका योजनाका साथै वर्तमान सरकारको 100 दिनभित्र गरिने मुख्य कामबारे आज प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा भएको प्रस्तुतिपछि सम्बोधन गर्दै उनले देश र जनताका लागि गर्न पर्ने र गर्न खोजिएका कामका सम्बन्धमा अझ व्यवस्थित र कङ्क्रिट तयारी गर्न निर्देशन पनि दिए। उनले बजेट कम भएको स्थितिमा सुशासन कायमसहित फटाफट काम गरेर 100% विकास खर्च गर्ने हो भने अर्थतन्त्र चलायमान हुने स्पष्ट गरे। हामी जागिर खाइरहेका छैनौँ, हामी देश र जनताको सेवा र विकासका लागि काम गरिरहेका छौँ, भावी सन्ततिका लागि काम गरिरहेका छौँ। यो सेवा हाम्रो तलबसँग तुलना हुन सक्दैन, प्रधानमन्त्री ओलीले भने। हाम्रो लक्ष्य निर्धारण गराई काल्पनिक नहोस्, वस्तुगत नहोस्, उनले भनेका थिए। त्यस्तै त स्पेनका 17 वर्षीय फुटबल स्टार लमिन एमालका पितामाथि चक्कु प्रहार भएको छ। उनले कार पार्किङमा चक्कु प्रहार भएको हो। यामलका पिता मोनिर नसराउईलाई तटीय सहर मतारोमा बुधबार आक्रमण गरिएको स्पेनका मिडियाहरूले उल्लेख गरेका छन्। मोनिरलाई गम्भीर अवस्थामा अस्पताल भर्ना गरिएको र अहिले अवस्था स्थिर रहेको बताइएको छ। आक्रमणकारीले आक्रमण गर्नु एक दिन अघि उनीसँग कुरा पनि गरेको समाचारमा आक्रमणकारीले आक्रमण गर्नु एक दिन अघि उनीसँग कुरा पनि गरेको समाचारमा उल्लेख गरिएको छ। प्रहरीले आक्रमणमा संलग्न 3 जनालाई पक्राउ गरिसकेको छ। यस वर्ष म्युनिखमा सम्पन्न युरोकप फुटबलको सेमी फाइनलमा स्पेन फ्रान्ससँग 1-0ले पछि रहेको अवस्थामा एमालले डी बक्स बाहिरबाट शानदार गोल गरेका थिए। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। सरकारले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थललाई पूर्ण क्षमतामा सञ्चालन गर्नका लागि टिकटदेखि इन्धनसम्म सहुलियत दिने भएको छ। प्रधानमन्त्रीको नेतृत्वमा सम्बन्धित मन्त्रालयका मन्त्री र पदाधिकारी सहित बसेको बैठकले दुईवटै विमानस्थल पूर्ण क्षमतामा सञ्चालन गर्ने विकल्प र उपायहरूबारे अध्ययन गर्न बनेको कार्यदलले दिएका सुझावका आधारमा सहुलियत दिन लागेको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले दुई अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण क्षमतामा सञ्चालनमा ल्याउन हवाई टिकट, ग्राउन्ड ह्यान्डलिङ, हवाई इन्धनमा आगामी 2083 साल भदौसम्म सहुलियत दिने कार्ययोजना बनाएको बताए। मन्त्री पाण्डेले कार्यदलले दिएको सुझाव र एयरलाइन्सहरूले खोजेको सहुलियतका आधारमा सरकारले ग्राउन्ड ह्यान्डलिङ मार्फत लिनु सेवा शुल्क आगामी 2083 साल भदौसम्म नलिने योजना बनाएको बताए। सरकारले पर्यटन बोर्डले प्रति टिकट लिने शुल्क पनि उक्त समयभर दुई विमानस्थलको हकमा नलिने गरी सहुलियत दिन लागेको भन्दै उनले सरकारले हवाई टिकटमा लगाउने गरेको भ्याट पनि आगामी 2083 भदौसम्म नलिने योजना रहेको बताए। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। मेलम्ची खानेपानी विकास समितिले पानी सङ्घले भदौ 15 गतेदेखि मेलम्ची खानेपानी काठमाडौँ उपत्यकामा पुनः पठाउने तयारी गरेको छ। मेलम्ची खानेपानी विकास समितिले यसका लागि 3-4 दिनसम्म अवस्था हेरेर निर्णय लिन सकिने जनाएको छ। विकास समितिका प्रवक्ता राजेन्द्र प्रसाद पन्तका अनुसार यो वर्ष मेलम्चीमा धेरै बाढी आएको छैन, त्यसैले पनि छिट्टै उपत्यकामा पानी पठाउने तयारी गरिएको हो। पानी सङ्लिन थालेको छ। अब अझै 2-3 दिन हेर्छौँ, ठुलो पानी नपरेर पानी सङ्लिए भदौ मध्य अर्थात् भदौ 15 गतेदेखि उपत्यकामा पानी पठाउँछौँ। निरन्तर पानी पर्यो भने चाहिँ पानी पठाउन सकिँदैन, उनले भने। मेलम्ची नदीको बहाव बढेर बाढी आई धमिलिन थालेपछि मेलम्ची खानेपानी गत असार 10 गतेदेखि बन्द गरिएको थियो। मेलम्चीको पानी बन्द गरिएसँगै काठमाडौँ उपत्यकामा पानी वितरण व्यवस्थापनमा समस्या भएको छ। काठमाडौँ उपत्यकामा दैनिक 43 करोड लिटर पानी माग रहेकोमा हाल विभिन्न स्रोतबाट दैनिक 13-14 करोड लिटर मात्रै पानी आपूर्ति भइरहेको छ। त्यस्तै अर्को प्रसङ्ग, प्रतिनिधि सभाबाट सङ्क्रमणकालीन न्याय सम्बन्धी टिआरसी विधेयक बुधबार पारित भएसँगै गम्भीर मानवाधिकार उल्लङ्घनका पीडितहरूको सङ्गठनका महासचिव भागीराम चौधरीले ऐतिहासिक र अति महत्त्वपूर्ण भनेका छन्। विधेयक मार्फत 10 वर्षीय माओवादी सशस्त्र विद्रोहका क्रममा राज्य र माओवादी पक्षबाट पीडित भएकाहरूले न्याय पाउने कानुनी संरचना खडा भएको पनि बताए। उनका अनुसार विधेयक नेपालको कानुन, मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय कानुन र मानवीय कानुनसँगै 2071 सालमा सर्वोच्च अदालतले दिएको आदेश अनुकूल छ, जसका कारण द्वन्द्वकालीन मानवाधिकार उल्लङ्घनका पीडितहरूले 18 वर्षपछि न्याय पाउने आशा जागेको बताए। टिआरसी विधेयक राष्ट्रिय सभाबाट पारित भएर राष्ट्रपतिबाट प्रमाणीकरण हुन बाँकी छ। त्यसपछि बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग गठन प्रक्रियामा भने द्वन्द्व पीडितहरूको चासो रहेकाले उनीहरूसँग सरकारले परामर्श गर्नुपर्ने चौधरी बताउँछन्। विधेयक मार्फत 10 वर्षीय माओवादी सशस्त्र विद्रोहका क्रममा राज्य र माओवादी पक्षबाट पीडित भएकाहरूले न्याय पाउने कानुनी संरचना खडा भएको पनि बताए। उनका अनुसार विधेयक नेपालको कानुन, मानव अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय कानुन र मानवीय कानुनसँगै 2071 सालमा सर्वोच्च अदालतले दिएको आदेश अनुकूल छ, जसका कारण द्वन्द्वकालीन मानव अधिकार उल्लङ्घनका पीडितहरूले 18 वर्षपछि न्याय पाउने आशा जागेको बताए। टिआरसी विधेयक राष्ट्रिय सभाबाट पारित भएर राष्ट्रपतिबाट प्रमाणीकरण हुन बाँकी छ। त्यसपछि बेपत्ता पारिएका व्यक्तिको छानबिन र सत्य निरूपण तथा मेलमिलाप आयोग गठन प्रक्रियामा भने द्वन्द्व पीडितहरूको चासो रहेकाले उनीहरूसँग सरकारले परामर्श गर्नुपर्ने चौधरी बताउँछन्। उनले गठन हुने दुवै आयोगले तत्कालीन राजा ज्ञानेन्द्र शाहले प्रत्यक्ष शासन सञ्चालन गरेको बेला धेरै व्यक्ति मारिएको र बेपत्ता पारिएको हुनाले उनीमाथि पनि छानबिन गर्नुपर्ने बताए। सेना, तत्कालीन सत्ता नेतृत्व दल काङ्ग्रेस, विद्रोही माओवादीसँगै प्रतिकार समूह विरुद्ध परेका उजुरीहरू उप पनि स्वच्छतापूर्वक छानबिन गर्नुपर्नेमा जोड दिएका थिए। द्वन्द्व पीडित समेत रहेका चौधरीले यसपटक द्वन्द्व पीडितहरूले न्याय नपाए कतै नपाउने पनि औँलाए। त्यस्तै परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले भारत भ्रमण गर्ने भएकी छिन्। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार उनी आगामी हप्ता भारत भ्रमणमा जान लागेकी हुन्। स्रोतको भ्रमणको सबै कार्यक्रम तय भए पनि मिति भने तोकी नसकेको जनाइएको छ। परराष्ट्र मन्त्री राणाको यो पछिल्लो विदेश भ्रमण हुनेछ। बिहिबार बस्ने मन्त्रीपरिषद बैठकमा उनको भारत भ्रमणबारे निर्णय हुने सम्भावना रहेको स्रोतले जनाएको छ। भारत भ्रमणका क्रममा परराष्ट्र मन्त्री राणाले भारतीय समकक्षी एस जयशङ्करसँग द्विपक्षीय भेटवार्ता गर्नेछिन् भने अरू राजनैतिक भेटघाट पनि गर्नेछिन्। साथै उनले स्वास्थ्य जाँच समेत गराउने जनाइएको छ। भारतीय विदेश सचिव विक्रम मिस्री 2 दिने भ्रमण गरी गत सोमबार मात्र स्वदेश फर्किएका छन्। भारतीय विदेश सचिवको भ्रमणपछि नेपालबाट परराष्ट्र मन्त्रीको भ्रमण हुन लागेको जानकारी प्राप्त भएको हो। त्यस्तै नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाले कुन विषय नीतिगत हो कुन होइन भन्ने छुट्टै कानुन बनाउनु पर्ने बताएका छन्। राज्य व्यवस्था समितिमा भ्रष्टाचार निवारण ऐन संशोधन गर्न बनेको विधेयकमाथि छलफलमा भाग लिँदै उनले नीतिगत निर्णय भन्ने हो भने त्यो प्रदेश मन्त्री परिषदसम्म जाने बताए। थापाले राजनीतिक आग्रहको भरमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले सेलेक्टिभ मानिसलाई मात्र मुद्दा लगाइएको भन्ने आरोप लागेको भन्दै त्यसबारे पनि स्पष्ट हुनुपर्ने बताए। उनले स्थानीय सरकारको विषयमा चलेको मुद्दामा अख्तियार व्यक्ति केन्द्रित बनेको भन्दै यसबारे पनि छलफल गर्नुपर्ने बताएका थिए। त्यस्तै यता लमजुङको बेसीसर नगरपालिका 11 चिती बगैँचामा एक वृद्धको हत्या अभियोगमा प्रहरीले एकजनालाई नियन्त्रणमा लिएको छ। 62 वर्षीय सानो नानी घरतीको हत्यामा संलग्न भएको अभियोगमा प्रहरीले सोही ओडाको बजर खुच्चा बस्ने 47 वर्षीय सुगरे सार्कीलाई नियन्त्रणमा लिएको हो। साउन 30 गते बुधबार बिहान करिब 8:30 बजेतिर आफ्नै घरको आँगनमा घरतीको शव फेला परेको थियो। घटनाबारे थाहा पाउने बित्तिकै स्थानीयले प्रहरीमा खबर गरेका थिए। लगत्तै प्रहरी चौकी चिती र जिल्ला प्रहरी कार्यालयबाट 19 जनाको टोली खटिएको थियो। प्रहरीका अनुसार घटनाको थप अनुसन्धानका लागि पोखराबाट तालिम प्राप्त कुकुर सहितको टोली समेत मगाइएको थियो। त्यस्तै नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले पार्टीको आगामी महाधिवेशनमा सभापतिमा उठ्ने बताएका छन्। बिहिबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै कोइरालाले अघिल्लो महाधिवेशनमा पराजित निकटतम प्रतिद्वन्द्वी भएका कारण अब सभापतिमा स्वत दाबी रहने बताए। उनले देशभर भ्रमण गरेर नेता कार्यकर्ता भेटघाटमा रहेको बताउँदै उम्मेदवारीलाई अन्यथा लिन नहुने जिकिर गरे। कोइरालाले मुलुकलाई स्थायित्व दिन ठूला दलबीच समीकरण बनेको भन्दै यसलाई सफल बनाउनु पर्ने बताए। कोइरालाले राजनीतिक स्थायित्वको लागि संविधानमा सुधार गर्नुपर्ने र निर्वाचन प्रणाली संशोधन आवश्यक रहेको पनि उल्लेख गरे। कोशी प्रदेश सरकारका विषयमा केन्द्रमा छलफल भइरहेकाले एक साताभित्र काङ्ग्रेस सहभागी हुने सम्भावना रहेको जानकारी कोइरालाले दिएका छन्। त्यस्तै त उत्तर कोरिया विदेशी पर्यटकका लागि आफ्नो देशको सीमा खोल्न गइरहेको छ। सन् 2020 को सुरुवातमा कोभिड-19 को महामारीका बेला उत्तर कोरियाले देशको सीमा सिल गरेको थियो। झन्डै झन्डै 4 वर्षपछि उत्तर कोरियाले आफ्नो एक सहर पर्यटकका लागि खोल्ने निर्णय गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। चीनका टुर अपरेटरहरूले पर्यटकका लागि छिट्टै उत्तर कोरियाले पहाडी सहर समायोजन प्रवेशमा अनुमति दिन सक्ने बताएका छन्। उत्तर कोरियाको पहाडी सहर सामजियोन पर्यटकहरूका लागि विशेष आकर्षण केन्द्र मानिन्छ। त्यस्तै नेकपा माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले जे जति प्रश्न उठाए पनि आफू अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बलियो बनाउने पक्षमै रहेको बताएका छन्। जारी स्थायी समिति बैठकको अन्तिम दिन बिहिबार पेरिस डाँडामा बोल्दै उनले अहिलेलाई प्रचण्ड नै सुदृढ बनाउने पक्षमा आफू रहेको बताएका हुन्। स्थायी समिति बैठकमा शर्माले राखेको लिखित प्रस्तावले राजनीतिक तरङ्ग ल्याइरहेका बेला प्रचण्ड पनि दबावमा परेका थिए। अर्को प्रसङ्ग, अविरल वर्षाको कारण गत जेठ 28 गतेदेखि देशका विभिन्न स्थानमा आएको बाढी पहिरो लगायतका विपदमा परी आज दिउँसोसम्म हिजो दिउँसोसम्म 175 जनाको मृत्यु भएको प्रहरीले जनाएको छ। पहिरो लगायत विपदमा परी काठमाडौँ उपत्यकामा 3 जना, कोशी प्रदेशमा 27 जना, मधेस प्रदेशमा 8 जना, बागमती प्रदेशमा 30 जना, गण्डकी प्रदेशमा 54 जना, लुम्बिनी प्रदेशमा 33 जना, त्यस्तै कर्णाली प्रदेशमा 8 जना र सुदूरपश्चिम प्रदेशमा 11 जना गरी जम्मा 175 जनाको मृत्यु भएको केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले जानकारी दिए। उनका अनुसार बाढी पहिरोबाट काठमाडौँ उपत्यकामा 11 जना, कोशी प्रदेशमा 37 जना, मधेस प्रदेशमा 11 जना, बागमती प्रदेशमा 23 जना, गण्डकी प्रदेशमा 46 जना, लुम्बिनी प्रदेशमा 13 जना, कर्णाली प्रदेशमा 55 जना र सुदूरपश्चिम प्रदेशमा 28 जना गरी जम्मा 224 जना घाइते भएका छन्। त्यस्तै अब आजको अर्को प्रसङ्ग, दशरथ रङ्गशालाको अवस्था दयनीय भएपछि राष्ट्रिय खेलकुद परिषद राखेप र अखिल नेपाल फुटबल सङ्घ एन्फा छलफलमा जुटेका छन्। गत मङ्गलबार भुटानको पारो एफसीले र नेपालको church boys united club AFC challenge लिगको प्रारम्भिक चरणको खेल खेल्ने क्रममा मैदानमा हिलाम्मे भएपछि अहिले सामाजिक सञ्जाल र मिडियाहरूमा कडा आलोचना भइरहेको छ। मैदानको पूर्वाधार राम्रो नभएको भन्दै यसअघि एएफसीले अन्तर्राष्ट्रिय प्रतियोगिता हुन नसक्ने बताए पनि अहिले अन्तर्राष्ट्रिय मान्यता दिएको, तर मैदान भने खेल्न लायक देखिएको छैन। यसैबीच बिहिबार राखेप सदस्य सचिव टङ्कलाल घिसिङ र एन्फा अध्यक्ष पङ्कज विक्रम नेवाङ बीच दशरथ रङ्गशालाको मैदान स्तर उन्नतिका विषयमा छलफल भएको थियो। हवस् त दर्शकवृन्द, यो खबर सँगसँगै अहिलेलाई केही महत्त्वपूर्ण खबर अपडेटको श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न र भिडियोलाई लाइक गर्न नछुटाउनुहोला। नमस्कार।